अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो आदिम अवस्था। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। आज जुलाई 19 को लागि वेदाद्री महर्षिको विषय, उहाँले लेख्नुभएको विषयको शीर्षक छ the primordial state, आदिम अवस्था। आदि भन्छ, अनादि पनि भन्छ। आज आदिको कुरा गरिराखिएको छ। आदि अवस्था, अनादि जुन धेरै पर छ, सनातन भनेर भन्छौँ हामी, इटर्नल सत, यो अवस्था आजको विषयको शीर्षक हो। अभी बारम्बार हामी कुरा चर्चा गरिरहन्छौँ। पक्कै पनि आज फेरि स्वामीजीको विषयले जुन प्रस्तुत गर्नुभएको छ लेखनी, त्यसमा हामीले केही अवश्य शब्दहरू र केही नयाँ इनपुट्स हामीले पाउँछौँ। उहाँकै शब्दलाई लिएर म व्याख्या गर्छु, किनभने हामीलाई थाहा छ हामी के को कुरा गर्दैछौँ। त्यही ब्रह्मको, जुन हाम्रो स्रोत हो, त्यही आदि अवस्था जहाँबाट आयो। तर त्यसलाई कतिचोटि हामी बुझ्न खोज्दाखेरि सतही रूपमा बुझिराखेको, अँ हो हो बुझे बुझे, तर ठ्याक्कै त्यो चिज यसै गरी हो भनेर बुझिएको हुँदैन। त्यसै कारणले बारम्बार चर्चा र हरेक चर्चामा केही नयाँ शब्दहरू आउँछन्, ताकि बिस्तारै अघिल्लो जति बुझेका छौँ त्यसमा अझै बढी गहिरोसँग हाम्रो मनमा त्यो रहिरहन्छ र हामीले त्यो बुझ्न सक्ने हाम्रो अवस्था बन्न जान्छ। स्वामीजीकै शब्दहरूलाई लिएर आजको विषय सुरु गर्छौँ। स्वामीजी सुरुवात गर्दै हुनुहुन्छ, यो यस्तो बृहत ब्रह्माण्ड छ, यति ठुलो छ, यो यसो हेर्दाखेरि खाली जस्तो लाग्छ, टिलपिल टिलपिल जस्तो लाग्छ, कति नजिक छन् कति टाढा छन्। हुन त अहिले यो साइन्सको मद्दतले भनौँ, मोडर्न साइन्स, आधुनिक विज्ञानको कारणले हामीलाई यति टाढा यो यो छन्, यतिवटा छन्, यत्रो डाइमेन्सन छ, सबै थाहा छ पढेर। तर यसो सोचौँ हामी, यति बृहत ब्रह्माण्डमा एकदम खुला सफा आकाश भएको, विशेषतः रातमा हेऱ्यौँ भने कति ठुलो, ओहो के के छ के के छ यहाँ माथि के होला भनेर। तर त्यो सबै त हेऱ्यो, ती सबै ठुला होलान्। र त्यहाँ पनि हामी यही पृथ्वीमा आफ्नो वरिपरि यत्र ठुल्ठुला चिजहरू देख्दछौँ, त्यसलाई पनि हेरौँ जुन व्यक्त छन्। एक किसिमले रुखहरू छन्, बिरुवा जुन यति अजङ्गका छन्, ठुला ठुला छन्, जनावरहरू छन्, कुनै ठुला छन् कुनै साना छन्। र त्यो हेरिसकेपछि अब यी सारा जति पनि वस्तुहरू छन्, चर अचर छन्, जे पनि छन् हाम्रो यो ब्रह्माण्डमा जति पनि पिण्डहरू छन्, ती सबैलाई उनीहरूको ऊर्जा रूपमा हेरौँ अथवा सोचौँ। ऊर्जा रूप कसरी सोचौँ? ऊर्जा रूपमा सोचौँ भन्नुको मतलब के हो भने हाम्रो अगाडिमा अहिले टेबल छ, कुर्सी छ, कम्प्युटर छ, जे पनि देखिराखिएको छ, त्यो भौतिक रूपमा स्थूल जस्तो लागे पनि त्यो भित्र हामीले त पढेकै हिसाबले हामीले बुझ्न सक्छौँ कि त्यो भित्र त असङ्ख्य मोलिक्युल्सहरू, एटम्सहरू घुमिराखेकै छन्। तर त्यो घुम्दा घुम्दै पनि त्यो यसको एउटा बनोट, एउटा स्थूल जस्तो हाम्रो आँखाले त्यसलाई अनुभूति गरिराखेको छ, साँच्चीकै त्यो चलिराखेको त्यो एउटा बनोट, त्यो छुट्टै जुन इन्डिभिजुअलिटी, त्यसको एउटा उपस्थिति छ एक्लो, त्यो त चलिराखेको छैन, त्यही भएर स्थूल भन्छौँ। तर मूलमा गयो भने त अति धेरै गतिमा असङ्ख्य अणु परमाणुहरू घुमिरहेका छन्। त्यो ऊर्जा बोकेर त्यति धेरै चिजहरू दौडिरहेका छन् हाम्रो वरिपरि भएका हरेक पिण्डहरूमा भनेर एकछिन सोचौँ भन्नुहुन्छ स्वामीजी।
भनेपछि जे चिज पनि हामी देखिराखेका छौँ ब्रह्माण्डमा, ती मूलतः ऊर्जा कणहरू नै हुन्, एनर्जी पार्टिकल्स, अटोमिक, सब अटोमिक, ती सबै यसबाटै बनेका छन्। यहाँ दोस्रो कुरा स्वामीजी भन्नु, यहाँ जम्मा युनिभर्समा ब्रह्माण्डलाई यो जसरी जस्तो रूपमा उपस्थित छ र जसरी यो चलिरहेको छ, कायम छ, त्यसलाई चारवटा मूलभूत फोर्स भन्नुभएको छ। यो फोर्स चाहिँ यहाँ अङ्ग्रेजीको फोर्स हो। यो चारवटा कारणले, चारवटा चिजले चाहिँ गाइड गरिराखेको छ। यो यसरी नै चलोस् भनेर यसलाई कायम राख्नको लागि चारवटा शक्ति काम गरिराखेको छ। त्यो शक्ति केहीलाई त हामी शक्ति नै भनेर सिधै बुझिहाल्छौँ। अति सूक्ष्म ऊर्जा कण छ जसमा अति वेगमा छ, जे वेगमा छ त्यसमा शक्ति छ। र त्यो अथाह शक्ति छ भनेर त आजकल एटम बम, हाइड्रोजन बम, फलानु बम भनेर हामी अटोमिक फ्युजन फिसनमा कति ऊर्जा आउँदो रहेछ हामीलाई थाहा छ। त्यही भएर त्यसमा ऊर्जा छ, त्यसमा फोर्स छ। र त्यो सानो ऊर्जा कणदेखि लिएर ठुला ठुला ताराहरू, ग्रहहरू, त्यो जो आकाशमा झुन्डिराखेका छन्, घुमिराखेका छन्, तिनीहरू सबैलाई त्यसै गरी घुमिराख्नलाई केले मद्दत गरिराखेको छ अथवा केले गाइड गरिराखेको छ भनेर स्वामीजीले चारवटा बुँदामा राख्नुभएको छ। एउटा रोटेटिङ फोर्स अथवा रोटेसनल फोर्स, जुन हामी के भन्छौँ भने एउटा कुनै चिज स्वघूर्णनमा छ, आकाश कणहरू भनेको एउटा केन्द्र मानेर त्यो केन्द्रलाई यिनीहरू घुमिराखेका छन्। त्यो घुम्दाखेरि एक किसिमको फोर्स निस्किन्छ, त्यो शक्ति निस्किन्छ, जसलाई हामी अङ्ग्रेजीमा यो विज्ञानको भाषामा सेन्ट्रिपेटल, सेन्ट्रिफ्युगल फोर्स भन्छ। एउटा फोर्स त्यहाँबाट निस्किन्छ भने एउटा बाहिर हुत्याउने फोर्स, एउटा भित्र तान्ने फोर्स, यो दुइटैको आधार के हो? रोटेसन। त्यो घुमिराखेको छ, आफ्नै अक्षमा घुमिराखेको छ। दोस्रो, त्यो अगाडि पनि बढिराखेको छ। अगाडि एउटा त आफ्नो अक्षमा, के अरे कक्षमा भनौँ, कक्षमा घुमिराखेको छ, अर्को अक्षमा घुमिराखेको छ भने एक्सिसमा एउटा अर्कोलाई, अर्को कुनै भनौँ न, जसरी पृथ्वीको कुरा गऱ्यौँ भने आफै घुमिराखेको छ, दिन रात हुन्छ, सूर्यको वरिपरि घुमिराखेको छ, त्यो एउटा लाइनमा स्पिडमा सिधा लाइन जस्तो लाग्छ, तर एक वर्षमा घुमेर फेरि त्यहीँ आइपुग्छ। पछि दोस्रो छ चेन रियाक्सन जस्तो, भनेपछि एउटा अणुले अर्कोलाई धकेल्दछ, त्यो अझै अगाडि जान्छ भन्ने एउटा अर्थमा हो। तर त्यो चेन जस्तो, ट्रेन जस्तो अगाडि पनि हिँडिराखेको छ र त्यो हिँड्ने क्रममा उसले अर्को कुनैलाई दबाब दिँदछ। अणु परमाणुको कुरा गर्दा त्यो अणु परमाणु अर्को घटना लिएर आउनको लागि सक्षम छ। एले बीलाई घच्याड्यो, बीले सीलाई घच्याड्यो, सीले डीलाई घच्याड्यो भने एउटाले अर्को सिक्वेन्सियल एक्सन हुँदछ, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। भनेपछि यो दुईटा अर्थमा, एउटा रोटेसन फोर्स आफ्नै एउटा कणको कुरा गऱ्यौँ भने आफै एउटा परिधिमा घुमिरहन्छ एउटा केन्द्रबिन्दु बनाएर। दोस्रो, यो अगाडि अरू कसैलाई, अरू कसैको हामी भन्छौँ अरू कसैलाई अर्बिट बनाएर पनि घुमिराख्दछ भने त्यो अगाडि फरवर्ड मुभमेन्ट हुन्छ। दुईटै रोटेसन हो, एउटा ठुलो परिधि अर्बिट लिइरहेछ, एउटा आफैमा आफ्नै एक्सिसमा घुमिराखेको छ। दोस्रो, त्यो अगाडि बढ्ने क्रममा, घुम्ने क्रममा अर्कोलाई अर्कोसँग नजिकै पुग्दछ, त्यसलाई ठक्कर दियो भनौँ, ठक्कर छुन त छुँदैन कसैले, हामीलाई थाहा छ, ठक्कर दियो, त्यसपछि अर्कोको मुभमेन्ट सुरु हुन्छ, त्यसपछि अथवा गति परिवर्तन हुन्छ अनि अगाडि बढ्दै जान्छ। त्यो पनि फोर्सकै रूपमा एउटाले फोर्स अर्कोलाई प्रदान गर्यो, रिजल्टेन्ट फोर्स अगाडि बढ्दछ। तेस्रो रिफ्लेक्स एक्सन भनेर स्वामीजीले भन्नुहुन्छ। रिफ्लेक्स एक्सन त हामी मानवमा त बडा बुझ्दछौँ। अचानक कसैले तातो चिज हातमा राखिदिनु, आथा भनेर हात हटाउँछौँ, आगोमा गयो भने हटाउँछौँ, रिफ्लेक्स एक्सन भनेर बुझ्छौँ। तर यो चिज मानवमा इन्द्रियहरू, यो जुन न्युरल सिस्टम, नर्भस सिस्टम जुन छ, यो डेभलप भइसकेपछि त हामी बुझ्न सक्छौँ, तर प्रकृतिमा कसरी भइरहेको छ स्वामीजीले बडा मिठोसँग बुझाउनुहुन्छ। एउटा हरेक वस्तुमा, हरेक पिण्डमा यो ब्रह्मको चारवटा गुण छ जुन, त्यसमा पनि आधारभूत गुण के छ? Self compressive force, all surrounding self compressing all pervasive force। भनेपछि हरेक वस्तुमा, हरेक पिण्डमा सबैतिरबाट दबाब परिरहेको हुन्छ हरेक समय। यो जुन आकाश भनेर भन्छौँ, अथवा आकाश त एकदम सामान्य साधारण शब्द भयो, नन टेक्निकल शब्द, तर ब्रह्म भनेर जुन हामीले बुझिसकेका छौँ, जसमा अथाह शक्ति भरिएको छ, अप्रकट छ, तर शक्ति छ, पोटेन्सियल फोर्स छ जुन, त्यसले चारैतिरबाट हरेक पिण्डलाई, हरेक अणु परमाणुलाई दबाइरहेको छ। र दबाइसकेपछि कुनै पनि अणु परमाणुको त आफ्नै गति छ, फेरि आफ्नै रोटेसनल फोर्स छ र अगाडि पनि फोर्स छ। भने कुनै चिजले दबाउँदछ भने त्यो दबाएको अगेन्स्टमा त्यसलाई जवाफी भनौँ, त्यसलाई जवाफी फोर्सको रूपमा एउटा फोर्स निस्किन्छ। त्यो फोर्सलाई रिफ्लेक्स एक्सन भन्नुभएको छ स्वामीजीले यहाँ। त्यही फोर्सलाई अन्यत्र हामी के भन्दछौँ? बायो अथवा म्याग्नेटिक फोर्स भनेर भन्छ। त्यो अणुको एउटा स्थूलता छ, स्थूलता त गतिमा छ, तर त्यो कण हो। त्यो कण त्यो बृहत्तर फोर्ससँग जबरजस्ती भिड्ने क्रममा फ्रिक्सन बन्दछ, अनि त्यही चिज फोर्सको रूपमा म्याग्नेटिक फोर्स, युनिभर्सल म्याग्नेटिजम जुन भनेर भन्छौँ, त्यो फोर्सको रूपमा, त्यो म्याग्नेटिक फोर्सको रूपमा निस्किन्छ। त्यो रिफ्लेक्स एक्सन हो हरेक पिण्डको। र चौथो फोर्स जसले यो युनिभर्सलाई गाइड गर्छ भन्नुभएको छ स्वामीजीले, परिणाम। अब परिणाम कसरी फोर्स हो हामी यसो सोचौँला, तर यो फोर्स जसरी ब्रह्ममा अप्रकट फोर्स छ, हरेक केही पनि कार्य हुँदछ त्यसको जुन रिजल्ट आउँदछ त्यो रिजल्ट यस्तो आयो भनेर थाहा पाउने तरिका के हो? त्यो थाहा पाउने तरिका भनेको त्यसको केही चिन्ह अङ्कित भयो कहीँ, कहाँ भयो? यदि दुईटा इँटा ठोकिराखेका छन् भने ठोकिएको ठाउँमा एउटा चिन्ह बन्यो। हामी केही कार्य गर्दछौँ भने हाम्रो स्मृतिमा रह्यो, हाम्रो हातमा रह्यो, ब्रेन सेलमा रह्यो, हाम्रो भित्र बायोम्याग्नेटिजममा रह्यो। बारम्बार गऱ्यौँ भने हामीले भन्छौँ जेनेटिक सेन्टरमा रह्यो। अब त्यो चिन्ह फोर्स हो कि होइन? फोर्स हो, किनभने त्यसैले उत्पादन गर्दछ। अब त्यसपछि हुने इच्छाहरू, विचारहरू हाम्रो मान्छेको कुरा गऱ्यौँ र यदि त्यो फोर्सले गर्दा हामी केही बोल्छौँ, केही कर्म गर्छौँ, त्यही भएर त्यो हुटहुटीको रूपमा त्यो जुन फन्डामेन्टल फोर्स छ छापको रूपमा, त्यो परिणामको फोर्स स्वामीजीले भन्नु, चारवटा फोर्स परिणामको। र यो फोर्स किन इम्पोर्टेन्ट छ? मानव दुईटा सय सय स्पिडमा गइरहेका दुईटा अणुहरू दुईटा साइडबाट भेटिए एक ठाउँमा भने अब एउटा एउटा ठाउँमा भेटिएर अगाडि जाँदाखेरि तिनीहरूको रिजल्ट के हुन्छ? या त तिनीहरू छुट्टिने भए, गति घट्दछ। गति किन घट्यो? गति घट्नुको अर्थ नै के हो भने यिनीहरूलेमा एउटा छाप, केही त्यो ठोक्किनुको परिणामको छापले यिनीहरूको अगाडिको गतिलाई, यिनी अगाडिको दिशालाई मार्ग निर्देश गर्यो भने यिनीहरू आफै कसले यो सबै सम्हालिरहेछ भनेको त्यही ब्रह्मले हो। त्यसैभित्र यो सबै भइराखेको छ। तर यो सारा चारैवटा फोर्स देखिने जब मेनिफेस्ट हुन्छ, प्रकट हुन्छ केही अणु परमाणु, तब चारवटा फोर्सको रूपमा देखिए। एउटा घूर्णनशील छ, त्यही भएर सेन्ट्रिपेटल सेन्ट्रिफ्युगल फोर्स छ, किनभने यो अगाडि पनि गतिमा छ, अर्कोलाई ठोक्दछ, त्यसलाई पनि चलायमान बनाउँदछ। चेन रियाक्सन छ, सिक्वेन्सियल रियाक्सन छ, त्यसपछि एउटा पछि अर्को हुँदै जान्छ।
आफैभित्र पनि हुँदछ, ठुलो सिस्टम छ भने हामी इको सिस्टमको कुरा गर्छौँ, हाम्रो बडीको र बाहिरको। त्यसपछि रिफ्लेक्स एक्सन, सबैतिरबाट दबाइरहेछ, मलाई घुम्नु छ, मसँग पनि शक्ति छ भनेर देखाउनु छ भने त्यहाँ द्वन्द्व हुन्छ, द्वन्द्वमा म्याग्नेटिक फोर्सको निर्माण हुन्छ। चौथो भनेको सूक्ष्म फोर्स हो, जो हामी छापको रूपमा बुझ्दछौँ, रिजल्टको रूपमा छापहरू, त्यसले आगामी बाटो कस्तो हुन्छ त्यो तय गर्दछ ती सबै चिज। त्यही भएर अप्रकटबाट प्रकट हुने बित्तिकै हाम्रो इन्द्रियहरूले अथवा हाम्रो बुद्धिले केलाउँदै जाँदा देखाउने फोर्सहरू, भेट्न सक्ने फोर्सहरू यी चार किसिमका छन्, जसले पुरै ब्रह्माण्डका सम्पूर्ण ताराहरू, ठुल्ठुला ताराहरू, ग्रहहरूदेखि लिएर साना साना मसिना सबभन्दा सुरुवाती कणहरूलाई पनि गाइड गर्दछ। तिनै आकाश पार्टिकलहरूलाई आकाश कणहरू स्वामीजी भन्नुहुन्छ, इथेरियल कण जुन हामी भन्छौँ पहिलो प्रकट, त्यसलाई इथेरियल पार्टिकल्स अथवा इलेक्ट्रोन भनिन्छ विज्ञानमा भन्नुभएको छ स्वामीजी। स्वामीजीले यहाँ यो शब्दहरू प्रयोग गर्दै गर्दा हामीलाई थाहा छ कतिपय चिज अहिलेको मोडर्न साइन्समा नयाँ नयाँ शब्द आइसके, यी चिजका विभिन्न अर्थहरू आइसके। यो जति बेला लेखियो त्यति बेला साइन्स खालि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा सीमित थियो। अहिले हामी कहाँ क्वार्कसम्म पुगिसक्यौँ, न्युट्रोनभित्र पनि के के हुन्छ भनेर हामीले थाहा पाइसक्यौँ। त्यही भएर यो विषयलाई जुन अब आउने जुन इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई उहाँले भन्न खोज्नु भएको चिज चाहिँ साङ्केतिक रूपमा बुझ्नु जरुरी हुन्छ, न कि त्यसलाई ठ्याक्कै जस्ताको तस्तै अहिले उतार्दाखेरि चाहिँ त्यो ट्वाक्कै मिल्दैन। र स्वामीजीले एउटा बडा मिठो चिज भनेर जानुभएको छ, हामीलाई गुरु लक्ष्मणले सुनाउनुहुन्छ। उहाँले के भन्नुभएको छ भने आजको दिनमा, आजको मितिमा जे जति चिज, जे जति भोक्याबुलरी जुन शब्द भण्डार छ र जे जति इन्भेन्सनहरू भएका छन् त्यसको आधारमा मैले आफ्नो जानेको जुन ज्ञान छ त्यसलाई मैले पस्किने प्रयास गरेको हुँ। त्यो जुन यदि त्यो अगाडिको साइन्सले इन्भेन्ट गर्ने ज्ञानमा केही चेन्ज आयो भने यसलाई पनि तिमीहरू अगाडि त्यसै अनुकूल रूपमा बुझाउनु, बुझ्नु, यो चिज स्वामीजीले भनेर जानुभएको छ, जसबाट स्वामीजीको जुन अहङ्कार, ज्ञानको अहङ्कार रहित त्यो अवस्थाको पनि पुष्टि गर्दछ। हाम्रो गुरु कति महान हुनुहुन्छ, उहाँलाई थाहा छ कि विज्ञान इभल्भिङ छ, अगाडि अझै नयाँ चिज थाहा पाइन्छ। अनि हामीले हरेकचोटि आकाश पार्टिकल भने इलेक्ट्रोन हो, अर्कोचोटि भनौँला फेरि त्यो क्वार्क हो भनौँला, त्यसरी बदल्दै गयौँ भने त हामी असीमित रूपमा बदलिनुपर्छ। त्यो होइन, मोटामोटी रूपमा के छ, सबभन्दा सूक्ष्म पार्टिकल छन् आकाश कणहरू। र त्यति बेला इलेक्ट्रोन सबैभन्दा सूक्ष्म भनेर पत्ता लागेको थियो भने स्वामीजीले भन्नुभयो यसलाई इलेक्ट्रोनसँग तुलना गर्न सकिन्छ। तर अझ अगाडि अगाडि बढिसक्यो, क्वार्कसम्म पुगिसक्यो भने यसलाई अहिलेकै स्थितिमा हेर्नुपर्छ। त्यही भएर जुन ऊर्जा कण छ, ऊर्जा कणहरूलाई विभिन्न नाम दिइएको छ, किन हरेक एउटा पार्टिकल हुन् इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, र यिनीहरू किन फरक छन्, अब यो चाहिँ महत्त्वपूर्ण छ। ऊर्जा कण त सबै हुन्, इलेक्ट्रोन पनि ऊर्जा कणबाटै बन्यो, प्रोटोन पनि ऊर्जा कण बन्यो, न्युट्रोन पनि ऊर्जा कणबाट बन्यो। स्वामीजी भन्नुहुन्छ यिनीहरू फरक किन भयो त? फरक किन भयो भने यिनीहरूको गति फरक छ। र जब गति फरक छ, बडा मेरो स्वामीजीले जुन उसको थ्योरी सम्झाउनु भएको छ एकदम डिटेलमा, साइन्सको विद्यार्थीलाई जसरी समय समयकन एकै दिनमा पिएचडी गराउने जसरी सिकाउनु भएको छ, त्यो हरेक चिजमा जब स्पिड कम हुने बित्तिकै मास बढ्न थाल्छ। त्यही न्युटनकै उसको अनुसार एमसी स्क्वायर, जब स्पिड कम हुन्छ, गति कम हुन्छ, मास बढ्न थाल्छ, किनभने ऊर्जा त जतिको त्यति नै हुन्छ। त्यही भएर यो तिनवटा फरक किन छन्? यिनीहरूको गति फरक छ, र यिनीहरूको गति फरक छ, त्यसै भएर यिनीहरूको तौल पनि फरक पर्दछ। तर हुनलाई सबै ऊर्जा कण नै हुन् भनेर स्वामीजी भन्नुहुन्छ। एउटा केमिस्ट्रीको एक्सपेरिमेन्ट सायद मैले पहिला पनि सेयर गरेको होला, त्यही भएर म छोटकरीमा भन्छु। यो 20औं शताब्दीमा एकदम धेरै अकल्टमा रुचि राख्नेहरू यो जुन रहस्यदर्शीहरू चाहिँ धेरै बढेको हुनाले अब केही एक दुईजना थिए जसले चाहिँ यहाँ के छ भनेर अगाडि केही बट्टामा राखिदियो भने आफ्नो ध्यानमा बसेर हेर्न सक्ने थिए। त उनीहरूले एक्सपेरिमेन्ट गरे, एउटा बट्टामा हाइड्रोजन, एउटा बट्टामा अक्सिजन, बट्टामा डिब्बा लगेर भरेर दिइदिए, नभनिकन उसलाई नखुलाइकन कि यसमा कतिवटा कण छ हेर भने। अनि त्यसमा महत्त्वपूर्ण पक्ष के छ भने हामीले जुन जानिराखेको हाइड्रोजनमा दुईटा, एउटा मोलिकुलमा दुईटा एटम छ, उसमा 16वटा छ, दुई उसमा हुँदा के अरे अक्सिजनमा एउटामा 16वटा, अर्को दुईटा हुँदाखेरि 32। त्यसरी गर्दा उनले जुन देखे, उनले आफ्नो रिजल्ट दिए, त्यो रिजल्ट त मलाई लाग्छ हाइड्रोजनमै 18 कि 16वटा दिए उनले रिजल्टमा। अनि यो त मिलेन, यत्रो धेरै त हुन सक्दैन, यसले के हुन्छ जाँच्यो, यसले ध्यानमा के देख्यो के देख्यो, अब त्यसमा अविश्वासिलो। अक्सिजनको डब्बा जुन राखेको थियो त्यसमा अलि धेरै नम्बर थियो, 56 57 कतिवटा नम्बर कति धेरै थियो। अनि त्यो अर्कोमा अझै धेरै हुनुपर्ने जति साइन्सले पत्ता लगाएको छ त्योभन्दा अलि धेरै नै नम्बर भएपछि उनीहरूले एउटा अर्कोमा पनि टेस्ट गरे जसमा अलि धेरै नै नम्बर आउने थियो, किनभने मोलिकुल बढ्दै गएपछि त नम्बर्स बढ्यो। एवं प्रकारले उनीहरूले यो एक्सपेरिमेन्ट गरे। विश्वास साइन्सको एउटा रमाइलो पक्ष र सबैभन्दा राम्रो पक्ष के छ भने आफ्नो मनमा त्यो चिज गलत हो भनेर लाग्दा लाग्दै पनि भावनालाई एक साइडमा राखेर उनीहरू एक्सपेरिमेन्ट बडा मेथोडिकल गरिन्छ, त्यसैको नाम साइन्स। र त्यो गर्दै गएपछि उनीहरूले के भेटाएपछि यसो हेर्दा भने ल हाइड्रोजन 2 अक्सिजन के अरे हाइड्रोजन 2 अक्सिजन यो 16 भनेर यसरी गर्दै जाँदा जुन छ मोलिक्युलहरूको प्याटर्न हाम्रो साइन्सले केमिस्ट्रीले भनेको ठ्याक्कै त्यही रेसियो आउँदो रहेछ उसले भनेको नम्बरहरूलाई गण, भलै त्यो नम्बर बढी थियो, 2को सट्टा 8 भन्यो भने 8को ठाउँमा चाहिँ 32 भयो, 7को ठाउँमा 28 भयो, र रेसियो त सेम चलिरहेको छ। त्यसपछि केमिस्ट्री जो प्राध्यापकहरू छ उनीहरूलाई डाउट हुनसक्छ, हामीले अहिले जुन एक्सपेरिमेन्ट गरेर साइन्टिफिक एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको 2 होला, कुनै दिन यस्तो दिन आउला 2को भित्र पनि टुक्रा टुक्रा 8वटा छन् भनेर थाहा पाइएला। त त्यो एउटा स्कोप दिएर त्यो एक्सपेरिमेन्ट बन्द गरिएको थियो। र एउटा पिरियोडिक टेबल बनाउने कोसिस त्यसमा छ, त्यो पिरियोडिक टेबल जुन हामी अहिले पढ्छौँ त्यसको सट्टा त्यो अर्को पिरियोडिक टेबल बनाउने कोसिस गरिएको थियो, जहाँ ती सूक्ष्म पार्टिकलहरूको आधारमा त्यो सबै लेखिएको छ। त मैले के भन्न खोजेको भने विज्ञान जति जति इभल्भ हुँदै जान्छ यसमा परिवर्तन आउन सक्छ, तर बाटो स्वामीजीले एउटा खुला गरिदिनु भएको छ, सबभन्दा सूक्ष्म यो हो। र त्योभन्दा सूक्ष्म पनि हामीलाई भन्नुभएको छ फर्मेटिभ डस्ट पार्टिकल्स। त्यहाँसम्म अहिले पहिला आकाश कणसम्मै पुगिएको छैन भने त्यो त्यहाँ पुग्नलाई अहिले धेरै बाटो बाँकी, धेरै समय बाँकी होला, तर यसलाई ओपन छ। तर मूल कुरा के थाहा पाउनु भने गति फरक छ सबैको, तर सबैमा त्यही कणहरू छन्। त्यही भएर हामी पहिला एटम भन्यौँ, त्यसपछि सब एटोमिक पार्टिकल्स भन्यौँ। अहिले अब विभिन्न एक्सपेरिमेन्टहरू गरेर त्यो क्वार्क्सहरूभन्दा पनि मुनि हिग्स बोसनबाट हामीले थाहा पायौँ कि अझै अझै सूक्ष्म पार्टिकल, जसलाई अप क्वार्क डाउन क्वार्क के के भनेर अनि गड पार्टिकल भन्नसम्म हामीले भ्यायौँ। त हामी ओपन भएर के चाहिँ बुझौँ भने यथार्थमा सबैमा त्यही ऊर्जा कण छ, सबैमा त्यही छ। त्यही चिजलाई स्वामीजीले सामान्य भाषामा बुझाउन खोज्दै हुनुहुन्छ। एउटा परिवारमा 3 पुरुष छन्, 3 महिला छन्, हजुरबादेखि नातिसम्म, हजुरआमादेखि नातिनीसम्म, विभिन्न उमेरका। तर यिनीहरू त सबै मानव नै त हुन् त। फरक किन देखिए? फरक किन देखिए भने जसरी उसमा अणु परमाणुमा गति फरक छ, त्यसै गरी यिनीहरूकोमा उमेर फरक छ, समय यति आयु बाँचिसके त्यो लेन्थ अफ टाइम डिस्टेन्स त्यो फरक छ।
अनि उनीहरूमा भएका गुण फरक छ। हुन त मानवै हुन्, तर गुण फरक छ, गति अथवा जुन समय छ त्यो फरक छ। त्यसै गरी स्वामीजी भन्नुहुन्छ, आकाश कण सबै एउटै हो, तर स्पिड र क्वालिटीको आधारमा अणु परमाणुमा हामी न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन, क्वार्क फलानु भनेर हामी सबैमा भेद गरिराखेका छौँ। सबै के हुन्? आकाश कण जति देखिएका छन्, हरेक चिज, ग्रह ताराहरू जति पनि छन् र हाम्रो अगाडिमा भएका काठ छन्, टेबल छन्, कुर्सी छन्, मानिसहरू छन्, जीवजन्तु छन्, सबैमा त्यही आकाश कण छ, तिनैबाट बनेका सबै हुन्। तर हामी भेद किन गरिरहेका छौँ? हामी भेद किन गर्दो रहेछौँ? स्वामीजी भन्नुहुन्छ यो भेद भनेको हाम्रो इन्द्रियहरूको कारणले हो। इन्द्रियहरूले जसरी काम गर्छन् त्यसको कारणले हो। अनि त्यसलाई चिन्ने मन छ भित्र, जुन जैविक चुम्बकत्व नै, जैविक चुम्बकत्वको एउटा अंश जुन हामी सिक्स्थ सेन्स भनेर भन्छौँ, त्यसको काम हो। इन्द्रियले सूचना दिन्छ, त्यो सूचनालाई अझै एम्प्लिफाई गर्छ हाम्रो ब्रेनले, र पुरानो केही मेमोरीमा केही त्यस्तै चिज छन् कि भनेर खोज्दछ मनले, अनि त्यसको आधारमा एउटा इमेज प्रोजेक्ट गर्छ, अथवा एउटा विचार प्रोजेक्ट गर्छ, त्यसको आधारमा हाम्रो अनुभव बन्दछ, त्यसको आधारमा हामी नयाँ विचार बनाउँदछौँ, त्यसको आधारमा हामी फेरि भावना पनि जोड्दछौँ, भावना पनि त्यसैलाई हामी बुन्न थाल्दछौँ। त्यो मनको काम, स्मृतिको आधार। यदि त्यो चिज नहुने हो भने, अथवा त्यो हुनुभन्दा पहिला के थियो त? त्यो हुनुभन्दा पहिला पनि यही नै सबै चिज थियो, तर इन्द्रियहरू भएको कारणले हामी यसलाई आफ्नो आफ्नो रूपमा बुझ्न चाहन्छौँ। हामीलाई तातो भयो भन्दा पनि एकजनालाई अलि बढी तातो लाग्छ, एकजना अलि कम तातो लाग्छ। हामी भान्सामा छिर्यौँ भने त्यो रोटी पकाउँदा थाहा हुन्छ, जसले रेगुलरली पकाउनुहुन्छ उहाँहरूले त्यो रोटी तावाबाटै उठाउनुहुन्छ, नयाँ मान्छे जान्छ त्यसले छुनै सक्दैन तातोले। त तातो र चिसो पनि उसको रिलेटिभ चिज हो भनेपछि भेद भनेको इन्द्रियहरूको कारणले भेद छ। र त्यो जति सूचनामा जति यति युनिट तातो त दुइटैलाई लागेको थियो, तर यति ट्रेन्ड भइसक्यो मनले, यति तातो त म सहन सक्छु, मलाई बिगार्दैन भन्ने एउटा मनले एउटाले बुझिसक्यो, एउटाले बुझेको छ, पहिलोचोटि आगो छोएको जस्तो हुन्छ होला। त्यही भएर यो इन्द्रिय र मनहरूको कारणले मनहरूले एक किसिमले त्यो सूचनालाई आफूले हेर्दाखेरि भने त्यसलाई तातो, चिसो, नरम, कडा अथवा अरू किसिमले बुझ्यौँ भने भेद भयो। होइन, सबै ऊर्जा कणहरू हुन्, यसबाट ऊर्जा आइराखेको छ, मेरो शरीरको ऊर्जाले योसँग अन्तर्क्रिया गर्दा यसरी भइराखेको छ, त्यो पनि ऊर्जा हो, म पनि ऊर्जा हुँ, रोटीमा पनि त्यही छ, यो तातो भनेर जे छामिराखेको छु त्यसमा पनि त्यो आकाश कणहरू अलिक धेरै गतिमा चलायमान छन्, त्यही भएर मलाई बढी तातो फिल भइरहेको छ। भने सबै नै त्यही देख्न थाल्यो भने everything in the universe appears the same, सबै ब्रह्माण्डमा सबै चिज उही नै देखिन्छन्, एउटै देखिन्छन्। त्यही एउटा ब्रह्म हो जो रूपान्तरित भएर हामीले खानेकुरादेखि लिएर हामीले हेर्ने कुरा जे छ, लाउने कुरादेखि लिएर ब्रह्माण्डमा जे पनि उपस्थित चराचर छन् सबै त्यही एउटै ब्रह्म, त्यही सत्यको रूपान्तरण हुन्। यिनीहरूमा अरू केही छैनन्, सबैमा त्यही आकाश कण मात्रै छ। हामी तुर्यातीत ध्यानमा जाँदा अब यहाँनिर एउटा सानो कुरा म राखिहाल्छु, के भने हामी तुर्यातीत ध्यानमा जाँदाखेरि सोही ब्रह्माण्ड जुन हामी अनुभव गर्दछौँ त्यो अनुभवमा हरेक पिण्ड आफ्नो ठाउँमा छन्। आकाश त्यो जहाँ बीचबीचमा खाली ठाउँ छ त्यसमा ऊर्जा छ र त्यो हरेक पिण्डमा ऊर्जा छ भनेर अनुभूति गर्नु अथवा त्यसरी हामीले त्यसलाई लिनु, त्यो ध्यानलाई, त्यो महत्त्वपूर्ण हुन्छ। जुन शक्ति कलममा, शक्तिको क्षेत्रमा बल्ल त्यो तुर्यातीतको सही सटिक हामीले अर्थ लगाइराखेका हुन्छौँ। त्यो सबै ऊर्जा हो, किन त्यो ऊर्जाभन्दा माथि त स्ट्याटिक छ, ब्रह्म छ, तुर्यातीत जुन अल्टिमेट शिव कलममा हामी जान्छौँ, शिव क्षेत्रमा, त्यो भनेको त स्ट्याटिक हो। त्योभन्दा मुनि सबै ऊर्जा कण हो, त्यही ऊर्जा कण नै ऊर्जा कणले भरिएर यो सारा पिण्ड बनेको छ। एभ्रिथिङ is energy. त्यही एउटा ऊर्जा कुनै किसिमले हामी यो पृथ्वीमा आउँदा यस्तो खालको बनोट लिन पुगेको छ। हामी छौँ, हाम्रा इन्द्रिय छन्, तर जे छन् सबै त्यही ऊर्जा कण हो। ऊर्जा कणकै विभिन्न गति, छाप, अघि भनेको चारवटा फोर्स, रिफ्लेक्स एक्सन भनेर भन्छौँ हामी भनिरहेको छौँ। हामी मानव भएको कारणले हाम्रो रिफ्लेक्स एक्सन अझै बढी परिष्कृत छ, सबै त्यही गरिराखेको छ। हामी एउटा कसैलाई ठेल्छौँ, उसले ठेल्दछ, अर्को उसले हामीलाई उल्टो अर्को दिशामा पनि ठेल्दछ, हामीलाई हामीतिर नै। हामीसँग लयमा भएको मान्छे रहेछ भने उसले मलाई राम्रै चिज भन्यो भनेर ऊ अझै अगाडि बढ्छ। त हाम्रो आफ्नो गति छ, हाम्रो यो जुन सोच्न सक्ने छैठौँ इन्द्रिय भएको प्राणी भएको कारणले एक किसिमले, तर हो सबै त्यही एक अद्वितीय भनेर भनिएको छ। अद्वितीय, यो अस्ति हामी कुरा गर्छौँ, सदैव सौम्य सत एव, सत मात्रै छ, एकम एव अद्वितीयम, एउटा मात्रै छ, अर्को कुनै छैन। त्यही भएर त्यो एउटै हो जो धेरै बनेर यो ब्रह्माण्डमा बास गरिराखेको छ, घुमिराखेको छ, चलिराखेको छ, खेल खेलिराखेको छ, जे भनौँ लीला गरिराखेको छ। हामी त्यसको एउटा अंश हौँ र त्यो अंशले त्यो अंशीलाई त्यसै गरी अनुभूतिमा लिने, बोधमा लिने र यो जसरी लय छ त्यसमा सघाएर आनन्दपूर्वक यो जीवन व्यतीत गर्ने त्यो हाम्रो उद्देश्य हुनुपर्दछ। र जो लयमा छन् उनीहरू साँच्ची नै आनन्दमा छन् र ठ्याक्कै उल्टा जो आनन्दमा हुन जान्दछ ऊ सधैँ यो प्रकृतिको लयमा हुँदछ र त्यो एकलाई बुझेको ठहर छ। त आज जुन आदि भनेर जुन हामीले सुरुमा भनेको थियौँ, त्यो आदिबाट आदिलाई बुझ्न जुन यो धेरै प्रकट बृहत्तर युनिभर्स छ त्यसलाई कसरी हेऱ्यौँ भने त्यो सदा त्यो अनादि अथवा आदि भनौँ, त्यो सबैभन्दा प्रारम्भिक अवस्थालाई हामी जानिरहन सक्छौँ। त्यो चिज स्वामीजीले यहाँ आज बताउनु भयो। यही मैले यो विषयलाई विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। यो आजको पुरा साइन्समा आधारित प्रस्तुति रहेछ, विषय स्वामीजीले दिनुभएको। डाक्टर रोजनले अझ डिपली त्यसलाई एक्सप्लेन गर्नुभयो। हामी धेरैजनालाई यो कुरा मोरलेस थाहा छ र अझ अलिकति खोतलेर अगाडि बढ्यो भने अझ थाहा हुन्छ। बटम लाइन आजको टपिक थियो त्यही आदिम अवस्था र सबभन्दा आदिम अवस्था भनेकै सूक्ष्म इनर्जी पार्टिकल हो र त्यसैबाट बाँकी सबै क्रिएसन भएको हो। उसको समरी त्यही हो। खालि अब स्वामीजीले यसलाई हामीले कसरी बुझ्नुपर्ने हो लोजिकली, साइन्टिफिकली र भिजुअलाइजेसन गर्ने त्यो कुरा चाहिँ आज हामीलाई अनुभूति गराउनु भएछ स्वामीजीले। उहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब, धेरै धेरै धन्यवाद यस्तो राम्रो प्रस्तुतिको लागि। साथीहरू, डाक्टर रोजनलाई हामी धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अब अन्तिम चरणमा छौँ। अन्तिम चरणमा प्रश्नको र एक्सपिरियन्स सेयरिङको पालो छ। कुनै साथीले केही सेयर गर्ने हो अथवा केही प्रश्न भए राखौँ, फ्लोर ओपन छ। छैन भने साथीहरू, समय पुर्याउन लाग्यो। यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed, be blessed by divine.